नमस्ते सबैजनालाई, आज शुक्रबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हिजो केही बिजी भएको कारणले गर्दा भिडियो बनाउनु पाएको थिइनँ, धेरैजना सर म्यामहरूले मेसेज गर्नुभएको थियो भिडियो किन आएन भनेर। हिजो चाहिँ हल्का बिजी भएको कारणले गर्दा भिडियो बनाउनु पाइनँ र अब आज हामी बिदाको दिन नेप्सेको एनालाइसिस गरौँ र सेक्टर वाइज हामी एनालाइसिस गरौँ होइन। विशेष गरी हामी हाइड्रो सेक्टरको एनालाइसिस गर्नेछौँ। हाइड्रो सेक्टरमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने त्यो कुराहरूको चाहिँ हामी कुरा गर्नेछौँ। र बजारमा मैले तपाईँलाई हिजोको अस्तिको भिडियोमा के भनेको थिएँ भने 2650मा एउटा हाम्रो माइनर सपोर्ट छ र 2650 भन्दा मुनि जान थाल्यो भने चाहिँ बजारमा खेलेमा एउटा सानो करेक्सन, एउटा माइनर करेक्सन आउन सक्छ अथवा बजार चाहिँ 2600को लेभलसम्म आउन सक्छ भनेर भनेको थिएँ। र अहिले चाहिँ हामी नेप्से भन्दा पनि होइन जुन खेलाडी लागेको प्लेयर लागेको स्टकहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त एकदमै सेलेक्ट गरेर चाहिँ खेलाडी लागेको स्टकहरूलाई चाहिँ हामीले कसरी हुन्छ खोजेर होइन ब्रोकर होल्डिङ हेरेर टेक्निकल्ली कस्तो जोनमा छ हेरेर चाहिँ हामीले बाइसेल गर्दा चाहिँ बेटर देखिन्छ। र नेप्से चाहिँ अहिले के भइरहेको छ भने नेप्सेमा करेक्सन आउँदा पनि सेलेक्टिभ स्टकहरू उडि नै रहेको छ अथवा बढिरहेको छ होइन, जस्तै हाइड्रो पावर सेक्टरहरू बढि नै रहेको छ होइन, होटल सेक्टर बढिरहेको छ। हामीले त्यतातिर चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। र बजारमा अब हामीले कस्तो स्टार्ट गर्ने त बजारमा के भएको छ आज हिजो चाहिँ बजारमा -9 अङ्कको चाहिँ गिरावट भएको छ होइन, बजार चाहिँ -9 अङ्कको चाहिँ गिरावट भएको छ। र मैले तपाईँलाई अस्तिको भिडियोमा 2650लाई छोएर चाहिँ बजार माथि गयो भने चाहिँ एकदमै स्ट्रङ हुनेछ भनेर भनेको थिएँ। र हिजो हामी भोल्युम हेर्छौँ भने लगभग लगभग 12 अर्बभन्दा बढीको भोल्युम आएको छ है, 12.5 अर्बको चाहिँ भोल्युम आएको छ बजारमा। र भोल्युम हेर्दाखेरि एकदमै राम्रो देखिन्छ, भोल्युम एकदमै राम्रो आएको छ बजारमा। र अब बजारमा चाहिँ के हुनु पऱ्यो भने आइतबारको बजार चाहिँ के हुनु पऱ्यो भने यही 2650 का आसपासबाट यसरी यहीँबाट चाहिँ यसरी के हुनु पर्छ यसरी माथि जानु पऱ्यो। र यदि 2650 भन्दा पनि तल आउनु थाल्यो भने चाहिँ यही 2600को लेभलसम्म अथवा 2620सम्म चाहिँ आउने हो कि भन्ने हामीले एउटा एजम्पसन गर्न सक्छौँ होइन। त्यही भएर अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो र सबभन्दा राम्रो 2600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि 2650 भन्दा पनि मुनि जान थाल्यो भने प्रफिट भएको स्टकहरूमा बिस्तारै पार्सली प्रफिट बुक गर्दा बेटर देखिन्छ होइन। लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ गर्दा बेटर देखिन्छ अथवा 50% चाहिँ हामीले क्यास आउट गरेर होइन, जुन हाइड्रो सेक्टरमा अहिले एउटा रेजिस्टेन्स लेभलमा छ, हाइड्रो सेक्टरका स्क्रिप्टहरू जुन एकदमै प्रफिट भएको स्टकहरूमा चाहिँ हामीले बेचेर अथवा 50% क्यास म्यानेज गरेर चाहिँ क्यासमा बस्यो भने फेरि यही सपोर्टतिर यदि मानव बजार फेरि यही सपोर्टतिर जुन यहाँबाट यसरी एउटा स्विङ आयो, फेरि यही लेभलमा आयो, फेरि माथि गएर अहिले फेरि यही लेभलमा आएर यसरी माथि गएर यही लेभलमा आएर चाहिँ यसरी माथि जान सक्छ होइन। डब्लु प्याटर्न बनाएर अथवा एउटा डबल बटम बनाएर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। र यो लेभलतिर आयो भने के हुन्छ त हामीलाई एभरेजिङ गर्न एकदम सजिलो हुन्छ। त्यही भएर चाहिँ यतिखेर हामीले क्यासमा प्रफिट भएको स्टकहरूलाई बेचेर क्यास म्यानेज गऱ्यौँ भने पक्कै पनि हामीलाई बजार जतिसुकै तल आए पनि हामीलाई एभरेजिङ गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर आइतबारको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। हामी फ्लोर सिट चेक गर्नेछौँ कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ होइन। भोल्युम एकदमै राम्रो आएको छ, 12 अर्बभन्दा बढीको भोल्युम, साढे अर्बको भोल्युम चाहिँ किन आएको रहेछ, बाई भोल्युम हो कि सेलिङ भोल्युम हो, त्यो चाहिँ हामी अहिले डिस्कस गर्नेछौँ। र यदि 2680को लेभल 2655को लेभलमा छ अहिले बजार, र यदि आइतबारको बजारले यसरी एउटा 2680को लेभललाई ब्रेकआउट गर्यो भने बजार फेरि एकदमै स्ट्रङ हुने सम्भावना एकदम धेरै हुनेछ। र 2680 भन्दा मुनि र 2650 भन्दा मुनि यो बिचमा चाहिँ हामी वेट एन्ड वाचमा बस्छौँ। र 2650 भन्दा पनि मुनि जान थाल्यो भने यही 2600देखि 2620सम्म चाहिँ आउने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर 2600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो आत्तिनु पनि केही पनि छैन। र योभन्दा पनि तल जान थाल्यो भने बजार के लेभलमा अलिक नेगेटिभ हुनसक्छ। र हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको अहिलेको लागि हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको यही लेभल छ जुन मैले तपाईँलाई सधैँ नै भनिरहेको छु होइन, 2750को लेभल छ। र यसपालि 2750को लेभललाई चाहिँ ब्रेक गर्ने सम्भावना एकदमै धेरै नै देखिरहेको छु मैले होइन। र यसपालि चाहिँ के भइरहेको छ भने फन्डामेन्टल स्ट्रङ, फन्डामेन्टल राम्रो भएको स्टकहरू जस्तै हाइड्रो पावर सेक्टरमा चाहिँ फन्डामेन्टल राम्रो भएको स्टकहरू बढिरहेको छ होइन। अरूतिर हेर्दा पनि फन्डामेन्टल राम्रो भएको स्टकहरू चाहिँ बढिरहेको छ। त्यही भएर हामीले चाहिँ अब यसपालि चाहिँ के गर्नु, बजारले चाहिँ यो 2750को लेभललाई चाहिँ ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। जुन फन्डामेन्टल स्टकहरू चल्न थाल्यो भने के हुन्छ त बजारमा पक्कै पनि एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै हुन्छ। र 2750 भनेको हाम्रो लागि अहिले एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभलले चाहिँ एनी how brake गर्नुपर्ने हुन्छ होइन। यो लेभललाई ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको सिधै त्यसपछि लगभग लगभग 2930 को लेभल, जुन यो 2750को लेभललाई ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको 2930को लेभलमा हो। त्यही भएर 2750को लेभललाई हामीले पहिला ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ के गर्नु पऱ्यो भने हामी वेट एन्ड वाचमा बस्नु पऱ्यो। लस भएको स्टकहरूमा चाहिँ हामीले एभरेजिङ गर्नु पऱ्यो अथवा फन्डामेन्टल स्ट्रङ भएको स्टकहरूमा सिफ्ट गर्नु पऱ्यो होइन। त्यो गऱ्यो भने पक्कै पनि हाम्रो लस हुनुबाट हामी जोगिनेछौँ। र 2680को लेभलमा ब्रेकआउट गऱ्यो भने पनि फेरि बजारको यात्रा भनेको यही 2750को लेभलसम्म हुनेछ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। 2600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। र अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटरबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड ट्याक्कै यही लेभलमा छ है, जुन मैले तपाईँलाई भनि नै रहेको छु होइन। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि लगभग यहीँ छ, 2600 लगभग 50को लेभलमा होइन, यही लेभल हो, 2650को लेभलको आसपासमा छ मिडल ब्यान्ड। र मिडल ब्यान्डलाई चाहिँ लगभग हिजोको बदला चाहिँ थोरै क्लियरमा ब्रेकडाउन गरेको जस्तो हामी देख्न सक्छौँ र अझै क्लियर कट रूपमा ब्रेकडाउन भएको छैन होइन। र आइतबारको बजारले यसलाई अझै ब्रेकडाउन गरेर यसै तल आइदियो भने चाहिँ के हुन्छ त, फेरि के लेभलमा चाहिँ यही 2600सम्म चाहिँ आउने सम्भावना एकदम धेरै हुन्छ। मैले तपाईँलाई भनि नै रहेको छु होइन। त्यही भएर आइतबारको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र मिडल ब्यान्डले चाहिँ लगभग लगभग के लेभलमा एक दुई अङ्कले चाहिँ ब्रेकडाउन गरेको छ र आइतबारको बजारले पुरै रेड क्यान्डलले नै ब्रेकडाउन गर्यो भने चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि अलिक नेगेटिभ हुनसक्छ र 2600सम्म आउने सम्भावना एकदम धेरै हुन्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीबाट हेर्दा के देखिन्छ? एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले हिस्टोग्रामबाट के लेभलमा मधुरो बनाएको छ र अहिले स्टिल बाई सिग्नल छ, सेल सिग्नल दिएको छैन। एमएसिडीबाट पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेर्दा के देखिन्छ? आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईले के सङ्केत गरेको छ? आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई 48को लेभलमा छ। 50भन्दा माथि अथवा 60लाई ब्रेकआउट गरेपछि आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोटले के सङ्केत गर्दछ है त? पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको अर्को सपोर्ट 1 भनेको 2600को लेभलमा छ होइन। अब यो यही हो, मैले अघि भनिहालेँ 2650को लेभललाई भत्काइदियो भने पिभोटले लगभग लगभग 2610को लेभल एउटा स्ट्रङ सपोर्ट देखाएको छ। 2610को लेभलसम्म चाहिँ आउने सम्भावना एकदम धेरै हुन्छ र त्यही भएर भोलिको आइतबारको बजार, पर्सिको बजार चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। पर्सिको बजार हेरौँ, त्यसपछि हामीले बाई सेलको डिसिसन लिनेछौँ। र त्यसै गरी हामी नेप्सेमा 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा मैले अस्ति पनि यो भिडियोमा भनेको थिएँ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरिरहेको छैन। यो ट्रेन लाइनलाई धेरैचोटि यहाँ सङ्घर्ष गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन होइन। त्यही भएर यो ट्रेन लाइन ब्रेकआउट गर्न एकदमै इम्पोर्टेन्ट छ। के भएको छ, यहाँ मैले एउटा हरियो लाइन तानेको छु, हरियो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि यसरी के भयो हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर यसरी के हुनसक्छ, यसरी एउटा ब्रेकआउट गर्ने सम्भावना धेरै हुन्छ। त्यही हो, 2600 लगभग लगभग 40-50को रेन्ज छ। यो लेभलसम्म आएर यसरी के हुन्छ, साइडवेज बसेर यसरी माथि जाने सम्भावना पनि धेरै छ। त्यही भएर लगभग लगभग यो माथिको ट्रेन लाइन, यो माथिको ट्रेन लाइन भनेको हाम्रो 2600 लगभग लगभग कतिको लेभल छ, 60-70को लेभल, 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने अथवा 80को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामी एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने हामी 2650 40भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ स्ट्रङ होल्ड गर्दा भेट्न देखिन्छ है त। र हाम्रो Facebook page smart trader, Bijay smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नु होला। र यसको लिङ्क हामीले यहाँनिर युट्युबमा मैले तपाईँलाई राखिदिएको छु। युट्युबको तपाईँले डिस्क्रिप्सनमा गएर क्लिक गर्नुभयो भने अटोमेटिक यहाँ फेसबुक लिङ्क आउनेछ। यसमा जस्ट तपाईँले क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र यसमा तपाईँले कस्तो स्ट्राटेजी बनाउने, बजार खुल्नुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको चाहिँ मैले तपाईँलाई यहाँ सबै अपडेट हालिदिएको छु। 2 मिनटको भिडियो हुन्छ, त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। कस्तो स्टकहरूमा इन्ट्री गर्ने अथवा कुन सेक्टरमा इन्ट्री गर्ने र कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने कि सेल गर्ने, होल्ड गर्ने, सबै कुराहरूको चाहिँ मैले तपाईँलाई अपडेट गराएको हुन्छु। सबैजनाले गएर हाम्रो बिग बुललाई चाहिँ फलो गर्नु होला है त। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस हुनेछ र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, धेरैवटा स्क्रिप्टहरू म्यानेज गर्न गाह्रो हुन्छ होइन, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने होइन, त्यो कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ, एकदमै डिस्काउन्टेड प्राइस छ, तपाईँहरू ग्रुपमा जोडिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास यही आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर अथवा राम्रो एउटा लसहरूलाई चाहिँ रिकभर गरेर एउटा प्रोफिटेबल बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ आइतबारबाट एकदमै जिरो लेभलबाट एकदमै बेसिकबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुन्छ। र क्लासमा चाहिँ हामी कसरी बाई सेल गर्ने अथवा राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, सबै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ नेप्से अल्फामा गएर हामी हेरौँ कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको चाहिँ एकचोटि हामी फ्लोर सिट चेक गरौँ है त। जस्तै टप 10 ब्रोकरहरूमध्ये जस्तै 58को बाई रहेछ, एकदम राम्रो बाई रहेछ, 45को पनि एकदमै राम्रो बाई रहेछ, त्यसै गरी 42को सेल रहेछ, 34को सेल रहेछ, 49को सेल रहेछ, 57को बाई रहेछ, 48को पनि बाई रहेछ, 39को पनि बाई रहेछ, 38को पनि बाई रहेछ र 17को पनि बाई रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ बाइङ प्रेसर एकदमै राम्रो देखिन्छ भने जम्मा तिनवटा ब्रोकरले मात्र सेलिङ प्रेसर दिएको रहेछ। भनेपछि यसमा चाहिँ बजारमा जुन एउटा सामान्य करेक्सन आएको छ बजारमा हिजो लगभग लगभग -9 अङ्कको चाहिँ गिरावटमा चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। सप्लाईभन्दा डिमान्ड पक्ष सातवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने जम्मा तिनवटा ब्रोकरले मात्र सेल गरेको रहेछ भनेपछि सप्लाईभन्दा चाहिँ डिमान्ड पक्ष धेरै रहेछ भनेपछि बजारमा त्यस्तो आत्तिनु पनि केही पनि रहेनछ भनेर हामी बुझ्न सक्छौँ। सातवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने जम्मा तिनवटा ब्रोकरले मात्र सेल गरेको हामी देख्न सक्छौँ। जस्तै 58ले आज के के बाई गर्यो त हिजो है त, ल हामी 58को चेक गरौँ है त। अब हामी कहाँ जानु पऱ्यो, ब्रोकर वाइजमा जानु पऱ्यो। हामी 58 ब्रोकर यहाँ क्लिक गऱ्यौँ भने 58 ब्रोकरले चाहिँ कुन कुन स्टकहरू चाहिँ बाई गरेको रहेछ, सेल गरेको रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट चाहिँ हेर्न सक्छौँ है त।
जस्तै 58ले एनआरएन 1,23,000 किता किनेको रहेछ, त्यसै गरी कुमारी ब्याङ्क किनेको रहेछ 2,70,000 किता कुमारी ब्याङ्क किनेको रहेछ, आरएसपिएल किनेको रहेछ 1,13,000 किता किनेको रहेछ, एचपिपिएल किनेको रहेछ 84,000। भनेपछि यिनीहरूमा चाहिँ रिधि किनेको रहेछ 1,33,000, साहस किनेको रहेछ 43,000, एकेपिएल 62,000, एकदमै राम्रो बाई गरेको रहेछ। 58ले चाहिँ एकदमै राम्रो बाई गरेको रहेछ होइन। यो स्टकहरूमा चाहिँ एकदमै राम्रो बाई गरेको हामी देख्न सक्छौँ। र कुन कुन स्टकमा चाहिँ सेल गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै कुन कुन स्टकमा सेल गरेको रहेछ, एनआरएनमा सेल गरेको रहेछ, कुमारी ब्याङ्कमा 3 लाख सेल गरेको रहेछ, एमइएनमा सेल गरेको रहेछ, एनजिपिएल एकेपिएलमा सेल गरेको रहेछ, यिनीहरूमा चाहिँ सेल गरेको रहेछ है। जस्तै एसएसपिसी, साहस, एचबिपिएल, एएचपिसी यिनीहरूमा चाहिँ सेलिङ प्रेसर धेरै रहेछ भने बाई गरेको रहेछ। बाई गरेको स्टकहरू चाहिँ कुन कुन रहेछ त, एनआरएन, केबिएल, एनजिपिएल किनेको पनि रहेछ, बेचेको पनि रहेछ। त्यो चाहिँ हामीले टेक्निकल हेरेर चाहिँ हेर्नु पऱ्यो है त। र अब हामी जाउँ hydro power sector. Hydro power सेक्टरमा धेरैजनाले सोधिरहनु भएको छ, हाइड्रो पावर सेक्टर चाहिँ अब बेच्ने बेला भएको हो भनेर मैले सबैजनाले सोधिरहनु भएको थियो मलाई। र हाइड्रो पावर सेक्टर अहिले हामी हेर्छौँ भने मैले तपाईँलाई यो चार्ट पहिले पनि भनिरहेको थिएँ, यो एउटा स्ट्रङ डिमान्ड जुन छ, यो भनेको एकदम स्ट्रङ डिमान्ड जुन छ हाइड्रो पावरको, यहाँबाट के भयो, यो निलो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि के भयो यहाँ निलो लाइनमा आयो, के भयो त्यसपछि फेरि अहिले यहाँ यसरी क्यान्डलहरू यसरी एक्युमुलेसन भएर चाहिँ के भएको रहेछ, यसरी फेरि एउटा रातो लाइनमा जान खोजिरहेको छ। अब यो रातो लाइन जानुभन्दा अगाडि यहाँनिर एउटा हाम्रो के हेर्न सक्छौँ भने यहाँनिर हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ रियाक्ट गरेको छ। हिजो इन्टरडेमा ब्रेकआउट गर्यो, तल क्लोजिङमा के भयो त, यहाँभन्दा तल नै क्लोजिङ भएको छ भने एउटा डोजी क्यान्डल बनाएको छ। र भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ, लगभग लगभग 8 8.5 अर्ब लगभग लगभग हाइड्रो सेक्टरमा मात्र भोल्युम आएको छ। र अब यो डोजीको स्ट्राटेजी भनेको यदि यो डोजीको लोलाई 2630 भन्दा मुनि जान थाल्यो भने, 2630 भन्दा मुनि जान थाल्यो भने के हुन्छ त, डोजी क्यान्डल चाहिँ भ्यालिड हुन्छ। त्यसपछि के हुन्छ त, एक दुई दिन करेक्सन आउने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर हामीले अब आइतबारको बजारमा याद गर्नु पऱ्यो, यो डोजीको लोलाई ब्रेक गर्यो भने के हुन्छ त, हाम्रो अलि एक दुई दिन चाहिँ बजारमा करेक्सन आउने सम्भावना के हुन्छ त, एकदमै धेरै हुन्छ। त्यही भएर हाइड्रो सेक्टरमा पनि प्रफिट भएको स्टकहरूलाई चाहिँ हामीले बिस्तारै एकुमुलेसन गर्नु पऱ्यो, सरी प्रफिट भएको स्टकहरूलाई हामीले प्रफिट बुक गर्नु पऱ्यो। र जुन लस भएको स्टकहरूलाई चाहिँ फेरि हामीले यता तलतिर आएको बेलामा होइन, यो जुन हाम्रो यहाँनिर एउटा रेजिस्टेन्स लेभल छ यतातिर आएको बेलामा हामीले के गर्नु पऱ्यो त, यसरी एउटा फेरि यहाँनिर आएको बेलामा फेरि एउटा स्ट्रङ इन्ट्री चाहिँ हामीले गर्नु पऱ्यो। अब हेरौँ, अब यो डोजीको लोलाई ब्रेकडाउन गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। तपाईँले त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ। यसरी एउटा रेड क्यान्डल बनाएर यसरी एउटा क्लोजिङ दियो भने के हुन्छ त, यहाँनिर एउटा इभिनिङ स्टार पनि हुनेछ होइन, त्यसपछि यो डोजीको लोलाई पनि ब्रेक हुनेछ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। र कुनै खेलाडी लागेको स्टकहरूमा, प्लेयर लागेको स्टकहरू छ होइन, तपाईँले स्टक सेलेक्सन गर्दाखेरि खेलाडी लागेको स्टकहरू, फन्डामेन्टली स्ट्रङ स्टकहरूलाई चाहिँ तपाईँले त्यही अनुसारले होल्ड गर्नु पऱ्यो, अथवा प्रफिट भएको छ भने बिस्तारै प्रफिट बुक पनि गर्नुपर्छ होइन, मार्केटमा हामीले प्रफिट बुक पनि गर्नुपर्छ। र हाइड्रो सेक्टर लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन लगातार बढिसकेको छ भनेपछि हिजो पनि क्यान्डल रेड भएको छ, तर के भएको छ, सेक्टर चाहिँ बढेको हामी देख्न सक्छौँ। त्यही भएर हाइड्रो पावर सेक्टरमा हामीले के लेभलमा के गर्नु पऱ्यो त, फन्डामेन्टल विक भएको स्टकहरूलाई चाहिँ फन्डामेन्टल स्ट्रङ भएको स्टकतिर हामीले चेन्ज गर्नु पऱ्यो अथवा सिफ्ट गर्नु पऱ्यो, अथवा प्रफिट धेरै भएको स्टकहरूलाई कम्तीमा पनि 50% हामीले प्रफिट बुक गऱ्यो भने यदि करेक्सन आइहाल्यो भने पनि हामीले के हुन्छ त, यो लेभलतिर हामीले प्रफिट यो लेभलतिर फेरि हामीले एउटा एकुमुलेसनलाई हेर्न सक्छौँ। होइन भने यहीँबाट माथि जान थाल्यो भने फेरि हाम्रो 50% त हाम्रो छँदैछ, फेरि हामीले नबढेको स्टकहरूमा चाहिँ के गर्न सक्छौँ त, फेरि बाईको लागि चाहिँ डिसिजन लिन सक्छौँ। त्यही भएर हाइड्रो सेक्टरमा हामीले एकदमै वाच गर्नुपर्ने हुन्छ र टेक्निकली हेर्दा एकदमै बेस्ट छ हाइड्रो पावर सेक्टरमा, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। भोल्युम एकदमै राम्रो आइरहेको छ, पैसा सबै हाइड्रो सेक्टरमा छिरिरहेको छ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ अब हामीले नबढेको स्टकहरू, फन्डामेन्टली एकदमै राम्रो स्टकहरू जुन चाहिँ इपिएसबाट हामी हेर्छौँ भने नेप्से अल्फामा गएर हामीले हेर्नु पऱ्यो। नेप्से अल्फामा गएर होइन हाइड्रो पावर सेक्टरमा चाहिँ के हेर्नु पऱ्यो त, हामीले सबैभन्दा राम्रो इपिएस कुन कुन छ र नबढेको स्टकहरू, त्यो कुराहरू चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा हेर्नु पऱ्यो। जस्तै नेप्से अल्फामा गएर हामीले हाइड्रो पावर सेक्टरमा सबैभन्दा राम्रो इपिएस अथवा बुक भ्यालु कति हुनु पऱ्यो त, सबैभन्दा माथि हुनुपर्छ। जस्तै बिपिसिएलको 200 छ, एकदमै राम्रो, साहसको 182 छ, एसएसपिसी, एनजिपिएल होइन, यिनीहरू भनेको एकदम स्ट्रङ, यो मान्डु भयो, एमइएन होइन, यिनीहरूको चाहिँ बुक भ्यालु एकदमै राम्रो छ भने अब इपिएसबाट हामी हेर्छौँ भने सबभन्दा राम्रो इपिएस साहसको छ, एकदमै बेस्ट फन्डामेन्टल साहस छ, एमइएन, एनएसडिएल, रुरु होइन, यिनीहरू जिबिएल, युएमआरएस यिनीहरू बढेको छैन, केपिसिएल एकदमै बेस्ट छ। यिनीहरू चाहिँ तपाईँले हेर्नु पऱ्यो। त्यस यिनीहरूमा तपाईँले टेक्निकल लगाएर चार्ट लगाएर चार्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। र हाइड्रो पावर सेक्टर एकदम राम्रो देखिरहेको छ, तपाईँले त्यही अनुसारले स्ट्राटेजी बनाउनु पऱ्यो है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। अपीको एनालाइसिस सर भन्नुभएको छ, अपीमा एकदम राम्रो एक्युमुलेसन भइरहेको छ होइन। अपीको हामी चार्ट हेर्छौँ भने अपीमा एकदम राम्रो एक्युमुलेसन भइरहेको छ होइन।
अपी हेर्दा के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। जस्तै अपीमा पनि के भएको छ भने यो एउटा रेजिस्टेन्स लेभल थियो, यहीँ गएर के भएको छ सप्लाई आएको छ भनेपछि हाइड्रो सेक्टरमा के भएको छ यही रेजिस्टेन्स लेभलमा गएर रियाक्सन दिएको छ है। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ प्रफिट भएको स्टकहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ हामीले 50% चाहिँ प्रफिट बुक गर्दा फेरि तल आयो भने त्यही स्टक चाहिँ हामीले के गर्नु पर्यो त बाई गर्नु पर्यो। अब यसरी हामी एउटा ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइन भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन हो, यो ट्रेन लाइन भनेको एकदम एउटा स्ट्रङ डिमान्ड एरिया हो। अब यहाँनिर के भएको छ हामीले चेक गर्नु पर्यो। अब अपीमा के भएको छ, यहाँबाट के भयो यसरी माथि गयो, यही ट्रेन लाइनलाई ठोक्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई ठोक्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, अब फेरि यही ट्रेन लाइनलाई छोएर यसरी माथि जान सक्छ है। त्यही भएर लगभग लगभग 300को रेन्जसम्म आउन सक्छ। 300तिर आयो भने फेरि हामीले एउटा बेस्ट बाईको लागि हेर्न सक्छौँ। त केबिएल स्टप लस एन्ड टार्गेट भन्नुभएको छ। केबिएल स्टप लस होइन, ब्याङ्क कहिले पनि स्टप लस हुँदैन। ब्याङ्क भनेको पार्सियली एभरेजिङ गर्ने हो होइन। यो प्राइसमा ब्याङ्क पाउनु भनेको एकदमै बेस्ट प्राइस हो है। गुड एनालाइसिस, एनआरआइसीको एनालाइसिस प्लिज भन्नुभएको छ। एनआरआइसी हेरौँ त एकचोटि हामी। एनआरआइसीको हामी एनालाइसिस हेर्छौँ भने एनआरआइसीले के गरिरहेको छ, एनआरआइसीले अब सबभन्दा इम्पोर्टेन्ट कुरा के हेर्नु पऱ्यो भने यो लोभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु पऱ्यो। यो लो भनेको कति छ त तपाईँको 1210को लेभल, 1210भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 1210भन्दा पनि तल जान थाल्यो भने त्यसपछि आउने भनेको यो 1150को लेभल हो। 1150भन्दा पनि तल जान थाल्यो भने चाहिँ यसको डाउन ट्रेन्ड सुरु हुन्छ। र यसको हामी रेजिस्टेन्स हेर्छौँ भने यो रेजिस्टेन्स लेभललाई चाहिँ रियाक्ट गरेको छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ ब्रेकआउट गर्न सकिरहेको छैन भनेपछि यो लेभललाई चाहिँ लगभग लगभग कतिको लेभल छ 1370को लेभललाई ब्रेकआउट गर्यो भने बल्ल यसमा एउटा स्ट्रङ मुभ आउन सक्छ है त। एसआइएफसीको टार्गेट कहाँसम्मको राख्दा होला भन्नुभएको छ। एसआइएफसी हेरौँ एकचोटि हामी। एसआइएफसीको टार्गेट भनेको अब एसआइएफसीको हामी टेक्निकली हेरौँ। टेक्निकली हेर्दा के देखिन्छ, टेक्निकली हेर्दा चाहिँ एसआइएफसीको टार्गेट भनेको यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ होइन। यो रेजिस्टेन्स लेभल लगभग लगभग तपाईँको 625को लेभल छ, 620को लेभल यहाँसम्म चाहिँ जान सक्छ। यो लेभल भनेको भोल्युम एकदमै राम्रो आएको छ होइन। अब तपाईँले फेरि के याद गर्नु पऱ्यो, यदि यो लेभलतिर रिटेस्ट गर्न आयो भने फेरि तपाईँले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। 540को लेभलतिर आयो भने होइन। अब यो चाहिँ तपाईँको फर्स्ट टार्गेट भयो, 620देखि 30को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। यो 90% एनालाइसिस are good भन्नुभयो, thank you so much, thank you so much sir है। सर म्यामको हुनुहुन्छ, एकदमै thank you so much. हाइड्रोबाट ऊर्जामा मात्र अब मुभ आउन बाँकी भयो, धेरै साइडवेज बस्यो, एकुमुलेसन हुँदै हो कि के हो भन्नुभएको छ। ऊर्जामा मुभ आउन अलि सकिरहेको छैन होइन, बिस्तारै चाहिँ बढिरहेको छ तर त्यस्तो स्पिडमा बढिरहेको छैन होइन। अब यसमा पनि पालो आउँछ बिस्तारै होइन, सबै स्टकहरूको पालो आउँछ। अब यो ट्रेन लाइन जबसम्म ब्रेक गर्दैन तबसम्म ऊर्जामा आत्तिनु पर्दैन होइन। र ऊर्जा बढ्नको लागि चाहिँ के गर्नु पऱ्यो, यो रेजिस्टेन्स लेभललाई चाहिँ अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट हुनेछ 285को लेभल। यो ब्रेक गऱ्यो भने बल्ल ऊर्जामा अझै राम्रो स्ट्रङ मुभ आउन सक्छ है त। केबिएल होल्ड गरेको आज 58को बिक्री गरेको देखिन्छ, के गरौँ, सोल्ड गरौँ कि के भन्नुभएको छ। केबिएल फेरि 58ले आज बाई गरेको छ होइन, होल्डै गरौँ न, केबिएल त एकदमै सस्तो प्राइस छ होइन। युएनएचपिएलको हेरिदिनु न, पोजिटिभ छ, टार्गेट कति होला भन्नुभएको छ। युएनएचपिएलको हेरौँ यसरी हामी। अब युएनएचपिएलमा पनि हामी के हेर्छौँ भने यो हाइड्रो सेक्टर नै रेजिस्टेन्स लेभल छ भने त ट्याक्कै रेजिस्टेन्समा गएर के गरेको छ, रियाक्सन दिएको छ भनेपछि यसलाई इन्ट्राडेमा ब्रेकआउट गर्यो तर के भयो त क्लोजिङ दिन सकेको छैन भनेपछि के लेभलमा थोरै करेक्सन आउन सक्छ होइन। तपाईँले के गर्नु पऱ्यो भने लगभग लगभग अब युएनएचपिएल चाहिँ कहाँसम्म आयो भने चाहिँ फेरि इन्ट्री गर्न सक्नुहुन्छ भने यो हाईलाई ब्रेक गरिसकेको छ तपाईँको कम्ती पनि यो लेभलतिर आयो भने यहाँतिर आयो भने तपाईँले फेरि लगभग 340को लेभलतिर आयो भने तपाईँको फेरि एउटा बेस्ट बाई चाहिँ हुनसक्छ है त युएनएचपिएलमा। यसो तपाईँको 340तिर आयो भने चाहिँ बेस्ट इन्ट्री चाहिँ हुनसक्छ। एकदम राम्रो छ, भोल्युम एकदम राम्रो आएको छ युएनएचपिएलमा होइन। युएनएचपिएलको भोल्युम हामी हेर्छौँ भने एकदम राम्रो भोल्युम आएको छ। एकचोटि हामी युएनएचपिएलको भोल्युम चेक गरौँ है त। युएनएचपिएल हामी हाइड्रो सेक्टरमा जानु पऱ्यो, हाइड्रो सेक्टरमा गएर युएनएचपिएल हानौँ यहाँनिर है त। युएनएचपिएलमा बाईको भोल्युम धेरै आएको छ कि 62ले कति बाई गरेको छ, 92,000 27,000 बाई गरेको रहेछ भने सेलमा कति छ 59,000 29,000 भनेपछि सेलभन्दा बाई नै धेरै छ। त्यही भएर युएनएचपिएलमा त्यस्तो आत्तिनु पर्ने केही छैन र यो अबको करेक्सन भनेको तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा बेटर हुनेछ है त। एसपिएलको चार्ट हेरिदिनु होला भन्नुभएको छ। एसपिएलको चार्ट हेरौँ एकचोटि हामी, एसपिएलमा के देखिन्छ। एसपिएलको चार्ट हेऱ्यौँ भने एसपिएल पनि एकदमै लो क्याप छ होइन, एकदमै लो क्याप छ। अब लगभग लगभग यो सपोर्ट जोनको नजिक नजिक आइसकेको छ होइन, यो सपोर्ट जोनबाटै रियाक्सन चाहिँ गरेको छ होइन, यो सपोर्ट जोनबाट रियाक्सन चाहिँ गरेको छ। पक्कै पनि अब बिस्तारै मुभ आउन सक्छ होइन। लो क्यापमा अहिले खासै त्यस्तो धेरै मुभ चाहिँ आएको छैन होइन। त्यही भएर तपाईँले के याद गर्नु पऱ्यो भने अब तपाईँले के याद गर्नु पऱ्यो भने अब चाहिँ तपाईँले फन्डामेन्टल स्ट्रङ भएको स्टकहरू र लो क्याप भन्दा पनि मिड क्याप हाई क्यापतिर हेर्दा चाहिँ बेटर देखिन्छ। लो क्यापमा अहिले खासै ट्रेन्ड देखिँदैन, त्यही भएर यसमा मुभ आएको छैन। एनजिपिएल न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनजिपिएल अहिले न्यू बाईको लागि भन्दा पनि तपाईँले वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। हाइड्रो सेक्टरमा करेक्सन आउनु खोजिरहेको छ होइन। एनजिपिएल अब कहाँ कुन लेभलतिर आयो भने बेस्ट बाई हुनसक्छ हामी चेक गरौँ है त।
जस्तै एनजिपिएलले यो ब्रेकआउट गर्न सकेन है, क्लोजिङमा के गर्न सकेन, यो ब्रेकआउट गर्न सकेन भनेपछि अब एनजिपिएललाई हामीले के गर्नु पऱ्यो भने अलिक तल आयो भने होइन, फेरि अलिक तलको लेभलतिर आयो भने फेरि हामीले एउटा बाइकको लागि हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ तपाईँले वेट एन्ड वाच चाहिँ बस्दा बेटर दिन्छ, होइन भने यो ब्रेकआउट गरिसकेपछि बाई गर्दा हुन्छ है त। सिलमा सेलिङ आयो होल्ड कि सेल भन्नुभएको छ, प्रफिट बुक सर है। सिलमा पार्सली प्रफिट बुक गर्नु 50%, तल आयो भने फेरि प्रफिट बुक, तल आयो भने फेरि एभरेजिङ गर्न बेटर हुन्छ। एडिबिएल एभरेजिङ गर्दा कस्तो होला भन्नुभएको छ, एकदम राम्रो सर, एभरेजिङ गर्ने बेला यही हो है। तामुर र एचपिसीको के होला एनालाइज गरिदिनु न भन्नुभएको छ। तामुर एकदमै राम्रो छ होइन, तामुर एकदमै राम्रो जोनमा छ, तामुरलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। तामुरले पनि लगभग लगभग यही रेजिस्टेन्स लेभलमा गएर एउटा रियाक्सन दिएको छ होइन। तपाईँले लगभग लगभग तामुर अब यतातिर पाउनुभयो भने फेरि तपाईँले एउटा बेस्ट इन्ट्री हुनसक्छ होइन। तामुरलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। तामुर एकदमै राम्रो छ, भोल्युम एकदम राम्रो आएको छ होइन। एएचपिसी हामी हेर्छौँ भने एएचपिसी पनि लगभग लगभग यही रेजिस्टेन्स लेभलमै गएर एउटा करेक्सन आएको छ होइन। तपाईँले एएचपिसी पनि अलिक तल्लो लेभलतिर पाउनुभयो भने फेरि पनि तपाईँले होइन 300 अथवा 290को रेन्जतिर पाउनुभयो भने फेरि बेटर हुनसक्छ होइन। एनएचपिसी सेल कि होल्ड, सेल गर्दा टार्गेट कति होला भन्नुभएको छ। एनएचपिसीको हामी चेक गरौँ। एनएचपिसीको टार्गेट अहिलेको लागि हाम्रो एनएचपिसीको टार्गेट भनेको यो लेभल हो होइन। यो लेभल भनेको तपाईँले 243को तपाईँले एनएचपिसीको टार्गेट लिन सक्नुहुन्छ, टाइम लाग्न सक्छ है। UPCL target and new entry भन्नुभएको छ। युपिसिएल पनि तपाईँको लगभग लगभग के देखिन्छ युपिसिएलमा? युपिसिएलमा न्यू इन्ट्री भन्दा पनि तपाईँले अहिले वेट एन्ड वाच चाहिँ बस्दा बेटर दिन्छ होइन। अब यो रेजिस्टेन्स लेभल ब्रेक गर्न एकदमै गाह्रो भइरहेको छ होइन, यो लेभल ब्रेक गर्न गाह्रो भइरहेको छ। अहिले न्यू इन्ट्री भन्दा पनि वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। साहस 524को बाई छ, सेल टार्गेट एनालाइसिस प्लिज भन्नुभएको छ। साहस हेरौँ एकचोटि हामी। साहसले लगभग लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ होइन। तपाईँको लगभग लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ होइन। साहसमा पनि एकदमै राम्रो बाई भएको छ, भोल्युम एकदमै राम्रो आएको छ। साहसलाई पनि तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। र साहसको हामी टेक्निकली हेर्छौँ भने यो च्यानलमा हिँडिरहेको छ होइन। साहसको चाहिँ लगभग लगभग यो च्यानलमा हिँडिरहेको हामी देख्न सक्छौँ। यसरी यहाँबाट यसरी माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै होइन। अब यसलाई ब्रेकआउट गरिसकेपछि यसको टार्गेट भनेको कम्तीमा पनि यो जति यहाँनिर यसरी हामीले एउटा पोल तान्छौँ, यसरी हामीले लर यहाँ राख्यौँ भने लगभग लगभग तपाईँको 650को तपाईँले टार्गेट लिन सक्नुहुन्छ, जुन चाहिँ पहिलाको रेजिस्टेन्स लेभल भन्दा ट्याक्कै लगभग लगभग यो रेजिस्टेन्स लेभल चाहिँ हाम्रो के भयो त पहिलाको टार्गेट हुनेछ। 650को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। केएमसिडिबी एन्ड एसएमजेसी एनालाइसिस भन्नुभएको थियो। एसएमजेसी एनालाइसिस हेरौँ भने एकचोटि हामी एसएमजेसीमा के देखिन्छ? एसएमजेसी राम्रो छ, एसएमजेसीले जस्ट एउटा ब्रेकआउट गरेको छ होइन। तपाईँको यो रिटेस्टमा तपाईँले बेस्ट इन्ट्री लिन सक्नुहुन्छ। लगभग लगभग तपाईँले 500 त्यही हो 25-30को लेभलतिर आयो भने फेरि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एसएमजेसी एकदम राम्रो देखिन्छ। त्यसै गरी हामी जिएचएल सेल्स टार्गेट हेरिदिनु न ब्रो भन्नुभएको छ। जिएचएल सेल भन्दा पनि अब तपाईँको लगभग लगभग बटम आइसकेको छ होइन, धेरै नै करेक्सन आइसकेको छ। सिल सोना एसआरएललाई भन्नुभएको छ। सिलमा बिस्तारै प्रफिट बुक गरेर फेरि तल आएको बेलामा एभरेजिङ गर्दा बेटर हुन्छ, अथवा फेरि न्यू बाइकलाई हेर्न सक्नुहुन्छ, अथवा होल्ड गर्दा पनि बेटर देखिन्छ होइन। सोना एकदमै डिमान्ड जोनमा छ। अब एसआरएलमा यिनीहरूमा मुभै छैन, अहिले हाइड्रो बाइकहरूमा मुभ छैन है। एसएमजेसी किन्दा हुन्छ सन्डे भन्नुभएको छ। एसएमजेसी राम्रो छ, पार्सली हेर्नु न, पहिला बजार हेर्नु पऱ्यो होइन। जिएमएफआइएल के गर्ने 527को बाइक छ भन्नुभएको छ। फाइनेन्समा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ, होल्ड गर्नु होला। सिलको टार्गेट भन्नुभएको छ 300 सिलको टार्गेट छ है। सर अबको टार्गेट साहसको भन्नुभएको छ। साहस मैले भर्खरै भनिहालेँ, साहसको तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो जोनमा छ। 650को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। शिवम स्टप लस एन्ड टार्गेट भन्नुभएको छ। अब शिवममा अहिले खासै मुभ छैन, अहिले वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ होइन। त्यसै गरी एनआरआइसीको मैले अहिले भर्खरै हेरिहालेँ, एनआरआइसी तपाईँले हेर्न सक्नुहुन्छ। एनआरआइसी पनि तपाईँको माथि हाई ब्रेक गर्न सकिरहेको छैन, तल सपोर्ट पनि ब्रेकडाउन गर्न सकिरहेको छैन। वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ। बिएलयुसिएल आरएफएल बाई पोइन्ट भन्नुभएको छ। बिएलयुसिएल हेर्नु एकचोटि हामी। बिएलयुसिएल पनि तपाईँको एकदमै बटम आइसकेको छ होइन, तपाईँले पार्सली लिन सक्नुहुन्छ है, लिने ठाउँमा चाहिँ छ है। त्यसै गरी एनजिपिएल एक्जिट अर not भन्नुभएको छ। एनजिपिएलमा प्रफिट भएको छ भने बिस्तारै बुक गर्नु पऱ्यो होइन, लोभ गर्नु भएन, बिस्तारै प्रफिट बुक पनि गर्नु पऱ्यो। हाइड्रोमा करेक्सन आइरहेको छ, रेजिस्टेन्स लेभलमा छ होइन, बिस्तारै प्रफिट बुक पनि गर्नु पऱ्यो। 100% गर्ने होइन कि थोरै थोरै प्रफिट बुक गर्दा चाहिँ बेटर हुनेछ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। अहिले बिदाको दिन हाम्रो एकदमै डिस्काउन्टेड प्राइस हुन्छ र टेक्निकल एनालिसिस क्लासहरू चाहिँ सन्डेबाट रन हुन्छ। सन्डेबाट तपाईँले क्लास लिन जोइन गर्न सक्नुहुन्छ, आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र नेप्सेको हामी एनालाइसिस गर्दाखेरि 2600 भन्दा माथि बस्नेसम्म चाहिँ हामी आत्तिनु पर्दैन, एकदमै एउटा स्ट्रङ र एकदमै राम्रो भोल्युम आइरहेको छ। भोल्युमसहित प्लेयरहरूले राम्रै एकुमुलेसन गरिरहेको हामी देख्न सक्छौँ। सेलभन्दा बाहिर नै धेरै छ अहिलेसम्म होइन। र हाइड्रो सेक्टरमा मैले तपाईँलाई हाइड्रो एनालाइसिस गरिहालेँ। हाइड्रो सेक्टरमा पनि राम्रो मुभ आएको हामी देख्न सक्छौँ। अबको करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ, त्यो चाहिँ हामीले गर्नु पऱ्यो। र भोलि बिदाको दिन छ, हामी फेरि सेक्टर एनालाइसिस सबै सेक्टरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ होइन। र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, केही वाचलिस्टहरू पनि म खोजेर बनाएर होइन, ब्रोकर होल्डिङ हेरेर वाचलिस्टहरू पनि लिएर आउनेछु। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि शनिबारको दिन नयाँ भिडियो लिएर आउनेछौँ, तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।